ल, हामी चाहिँ सोबाङधुरीको यात्रा सफल पारिरहेको छौँ। बेखोला युथ क्लबको सबै साथीहरू ग्रुपबाट 8जना हामी बस्दै बसाइ यो पानी खर्का हुँदै बसाइ सर्यो। हामीसँग हुनुहुन्छ देवेन्द्र पूर्जा। नमस्ते।
नमस्कार, नमस्कार है।
तपाईँलाई एकचोटि तपाईँको नाम आफ्नै मुखबाट नाम बताउनु त।
मेरो नाम देवेन्द्र पूर्जा।
अहिले बेखोला युथ क्लबको अध्यक्ष हो।
हामी बेखोला युवा क्लबको अध्यक्ष। अनि सोबाङधुरीको यात्रामा चाहिँ हामी सम्पूर्ण टिमहरू चाहिँ 8जनाको टिम गएका थियौँ। यात्रा एकदम रमाइलो भयो। जे होस् भ्यूहरू जाने क्रममा हेर्न नपाए पनि आउने बेलामा चाहिँ जे होस् भने जस्तो दिन खोलिदिँदा चाहिँ राम्रै भयो, अनुभव भयो।
हजुर।
नयाँ गएको साथीहरूलाई पनि रमाइलो अनुभव भयो।
तपाईँको त यो थर्ड टाइम होइन?
मेरो थर्ड टाइम हो, मेरो थर्ड टाइम।
वाह, पहिलाको फर्स्ट दोस्रो चोटिको अनुभव र यसपछिको अनुभवमा अलिकति बताइनु त, केही डिफ्रेन्स छ, केही भिन्नता आयो भयो?
फर्स्ट टाइममा चाहिँ एकदमै दुःख भयो। उहाँ चाहिँ एकदम खसेर असिनाले पानीले एकदम गाह्रो गरिदियो। सेकेन्ड टाइममा एकदम रमाइलो भयो, सोचेको भन्दा पनि रमाइलो, एकदम भ्यूहरू चाहिँ क्लियर रूपमा हेर्न पाइएको।
ए।
थर्ड टाइममा चाहिँ जे होस् दिउँसोतिर हेर्न नपाए पनि मर्निङमा चाहिँ यसो 1-2 घन्टा चाहिँ रमाइलो भयो, रमाइलो दिनहरू खुल्थ्यो, रमाइलो भ्यूहरू हेर्न पाइयो।
ए। माथिसम्म पानी बोकेर नि खाइयो। त्यसपछि हामी जाँदा नि यसपालि पनि खसरेहरू त परेको थियो, आइसहरू जमेको थियो होइन चिसो मौसममा।
हजुर,
अनि के यो थर्ड टाइममै जाने बित्तिकै नि हामीले एउटा क्याम्प, तपाईँको त थर्ड टाइममै त्यही क्याम्प बसाइ भयो होइन?
थर्ड टाइमसम्म त्यही एउटै ठाउँमा, अब बेखोले क्याम्प भनौँ न होइन, थर्ड टाइमसम्म अब
अहिले चाहिँ थर्ड टाइममा आएर नाम चाहिँ क्याम्प चाहिँ बेखोला क्याम्प खडा गरेर आएको छ होइन?
बेखोला क्याम्प। हजुर,
त्यसको बारेमा पनि अलिकति।
पहिलेदेखि बसेको भएर खासमा चाहिँ अब जाडो भएर त्यहीँ तल बस्ने भनेको थियौँ, तर चाहिँ बिहानमा अलिकति धेरै हिँड्नुपर्ने भएर पहिले बसेको ठाउँमा, हामी बसिरहेको ठाउँमा चाहिँ क्याम्प बनाएर बस्ने भनेर चाहिँ माथि गएर जस बेखोले क्याम्प,
चाहिँ हामीले खडा गरेर आएको छौँ।
त्यो बेखोले क्याम्प चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ बनाएर आएका छौँ।
हजुर।
जस राम्रै ठाउँ छ।
त्यसको साइडमा दोबा क्याम्प होला, बाँदु क्याम्प होला, चिङखोला क्याम्प त माथि उता साइडमा छ।
बाँदुक क्याम्प, दोबा क्याम्प तिनीहरू चाहिँ अलिक तलतिर पर्छ। हामी चाहिँ जस टपमै त्यो क्याम्प चाहिँ बेखोले क्याम्प चाहिँ टपमै बनाएर आयो।
त्यो बेखोलाको क्याम्प भन्नाले हामीले बेखोलाको के अधिकार जमाउनको लागि होइन कि त्यो सोबाङधुरीलाई प्रमोसन गर्न लागि, प्रमोट गर्नको लागि, यो टुरिज्म एरियाको लागि अझै प्रमोट गर्नको लागि नै गरेको छौँ होइन?
प्रमोसन गर्नलाई। हजुर।
हजुर। अनि अन्तिममा अरू समग्र रूपमा कस्तो भयो यात्रा, अन्तिममा केही छ भने बताइदिनु त।
अब यात्रा सहज त होइन तर अब धेरै हिँड्नुपर्छ।
हजुर।
जस हिँडेको सार चाहिँ माथि धुरीमा पुग्न सक्यो भने चाहिँ हिँडेको सार चाहिँ एकदम हुन्छ, रमाइलो हुन्छ। त्यो दुःख पनि बिर्सिन्छ त्यो ठाउँमा पुगेपछि, रमाइलो हुन्छ।
ल, तपाईँलाई पनि यात्रा सफल पारेकोमा धेरै धेरै धन्यवाद।
हजुर।